निवर्तमान प्र.अ दिपक न्यौपाने सरलाई बिदाई गर्दै गर्दा।
यस विद्यालयको तर्फबाट सम्मान पत्र वितरणको कार्यक्रम भइरहेछ। सम्पूर्ण महानुभावहरू
बत्ती उज्यालो हर बत्ती बल्ने विद्यार्थी भाइ बहिनीहरूलाई एक मुष्टमा नमस्कार गर्न चाहन्छु।
यस विद्यालयमा 22 वर्षसम्म प्रधानाध्यापकको भूमिका निर्वाह गरी मैले शैक्षिक अवकाश रोजेको कारण।
विद्यालयको तर्फबाट सम्मान पत्र तयार गरेका छौँ। उक्त सम्मान पत्र वाचन गरिदिनु हुन क्रमशः यसै विद्यालयका शिक्षक नारद प्रसाद दवाडीज्यू, यसै गरी यसै विद्यालयका शिक्षक एवं शिक्षक प्रतिनिधि समेत रहनुभएका आदरणीय शिक्षक प्रेम कुमार खड्काज्यूलाई पनि अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस विद्यालयमा विगत लामो समयदेखि विद्यालयको प्रगति उन्नतिमा उच्च रूपमा सहभागिता जनाएर विद्यालयलाई आजको स्थितिसम्म ल्याउनुहुने व्यक्तित्व द्वयहरूलाई सम्मान गर्ने कार्यक्रम हामी गरिरहेका छौँ। र
धन्यवाद, धन्यवाद, धन्यवाद। ए ल, ठिक छ, धन्यवाद।
यसै गरी हामीले विद्यालयको तर्फबाट उहाँहरूलाई दोसल्ला तथा सम्मान पत्रबाट सम्मान गर्न गइरहेछौँ र उक्त कार्यक्रममा संलग्न भइदिनु हुन विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपस्थित सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्णलाई उहाँहरूको सम्मान कार्यमा सरिक भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेरिदिनु ल सर, यता हेरिदिनु ल। हुन्छ भयो।
हाम्रो यस विद्यालय श्री झिलझिले माध्यमिक विद्यालयमा लामो समयसम्म सेवारत रही विद्यालयको प्रगति उन्नतितर्फ उन्मुख रहनुहुने, अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्वहरूलाई विद्यालयको तर्फबाट सम्मानको कार्यक्रम भइरहेको छ र उक्त सम्मान कार्यक्रममा तालीले सरिक भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 11 12 का इच्छुक भाइ बहिनीहरूलाई उहाँहरूको सम्मान कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय सरहरूलाई यहाँबाट मञ्च खाली गरिदिनु हुन अनुरोध गर्दछु। समय नभएका कारणले यति हाम्रो कार्यक्रम सञ्चालन गर्नुभएकाले उहाँहरूलाई।
आदरणीय श्री केहरसिंह बस्नेतज्यू, उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस झिलझिले माध्यमिक विद्यालयको तर्फबाट हाम्रो यस विद्यालयमा विगत लामो समयदेखि प्रधानाध्यापक।
यस 8 नम्बरमा वार्डमा भएका शिक्षा, स्वास्थ्य, विकास निर्माण, गरिबी निवारणमा उहाँको महत्त्वपूर्ण भूमिका होस् भन्ने म शुभकामना दिन चाहन्छु। यहाँ भवनका समस्याहरू लगायत अन्य समस्याहरू छन्। अहिले उहाँहरूलाई यसबारेमा हामीलाई समय छैन, हामी विद्यालय स्टाफ र समिति बसेर छलफल गर्नेछौँ। त्यसै गरेर उहाँ आउँदा यो विद्यालय निम्न माध्यमिक विद्यालय थियो। उहाँ आइसकेपछि उहाँ लगायत उहाँका टिम व्यवस्थापन समितिले अब यहाँका विद्यार्थी यहीँ पढ्नुपर्छ, किन दुधे पठाउने, अरू अन्य स्कुलतिर किन पठाउने भनेर उहाँकै पहल, त्यतिखेर केहरसिंहजी पनि हुनुहुन्छ, उहाँहरूले यसलाई माध्यमिक विद्यालय सञ्चालन गर्दै आज उच्च माध्यमिक विद्यालय सञ्चालन गर्न हामी सफल भएका छौँ। झिलझिले माध्यमिक विद्यालय शिव 87 8 झिलझिले झापा सम्मान पत्र दिपक कुमार न्यौपाने, शिव 87 8 झापा 2079/२/१३। यस झिलझिले माध्यमिक विद्यालयमा 2055 सालबाट 2077 सालसम्म प्रधानाध्यापकको रूपमा रही विद्यालयको सम्वर्धन, उन्नयन र विकासमा तपाईले निर्वाह गर्नुभएको भूमिका साथै ज्ञान, विवेक र चेतनाको अभिवृद्धिद्वारा विद्यालयमा अन्तर्निहित व्यक्तित्वलाई उजागर गर्दै समग्र शैक्षिक क्षेत्रको विकासको लागि पुर्याउनु भएको योगदान अस्मरणीय छ। विगतको निम्न माध्यमिक तहको विद्यालयलाई स्तर उन्नति गरी कक्षा 10 हुँदै कक्षा 12 सम्म सञ्चालन गर्न तपाईको महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईले सेवाबाट शैक्षिक अवकाश लिनु भए तापनि बाँकी जीवनमा निरन्तर र निस्वार्थ रूपमा सामाजिक सेवा तथा हरेक क्षेत्रमा उत्तिकै सक्रिय र जुझारू भई विद्यालयको लागि एक प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ भन्ने कामना गर्दै यो सम्मान पत्र प्रदान गरेका छौँ। प्रधानाध्यापक खेमराज निरौला, विद्यालय व्यवस्थापन समिति अध्यक्ष सन्त कुमार फेउदेन। यो सम्मान पत्र म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सन्त कुमार फेउदेन प्र खेमराज निरौला ज्यूलाई हस्तान्तरण गरिदिनको निमित्त अनुरोध गर्दछु। अनि पिटिए अध्यक्ष हाम्रो जय सुवेदीज्यूलाई पनि।
हाम्रो यस विद्यालयको तर्फबाट सम्मान पत्र वितरणको कार्यक्रम भइरहेछ। सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केहरसिंह बस्नेतज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुनको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। बत्ती उज्यालो हर बत्ती बल्ने विद्यार्थी भाइ बहिनीहरूलाई एक मुष्टमा नमस्कार गर्न चाहन्छु। नमस्ते। म भन्ने गर्छु, तपाईहरू सुन्ने गर्नुहुन्छ। हामीमा एउटा चिज रहनु पर्ने हुन्छ, विद्यार्थीमा होस्, शिक्षकमा होस्, समाजमा होस्, दिमागमा समझदारी, काँधमा जिम्मेवारी, हृदय इमान्दारी रहनुपर्छ। र हिजो जे भयो ठिक भयो, अहिले हामी जे गर्दैछौँ, जे हुँदैछ ठिक हुँदैछ, र भोलि जे हुन्छ त्यो पनि राम्रो हुन्छ।
आदरणीय व्यक्तित्व यस विद्यालयका निवर्तमान प्रधानाध्यापक श्री दिपक कुमार न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस विद्यालयमा 22 वर्षसम्म प्रधानाध्यापकको भूमिका निर्वाह गरी मैले शैक्षिक अवकाश रोजेको कारणले म यस विद्यालयबाट बिदा हुन गइरहेको छु र म अलिकति यस विद्यालयको विगतको बारेमा भन्न चाहन्छु। म शिक्षा क्षेत्रमा सुरुमा मैले शिक्षा क्षेत्रमा कार्य गर्दा नेपालको तत्कालीन राप्ती अञ्चलको सल्यान जिल्लामा म र एकजना पोखराका एकजना साथी मिलेर हामीले बोर्डिङ स्थापना गरेदेखि मेरो शैक्षिक इतिहासको सुरुवात हुन्छ। वडाध्यक्ष भएर निर्वाचन भएर आउनुभएका सन्त फेउदेनज्यू, वडा सदस्यज्यूहरू सबैलाई उहाँहरूको कार्यकाल सफलता बनोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
मञ्चमा आउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस विद्यालयलाई निरन्तर उन्नतितर्फ उन्मुख गराउन अहोरात्र खटिनुहुने हाम्रो यस विद्यालयका निवर्तमान प्रधानाध्यापकज्यूलाई मायाको चुन्नी वितरणको कार्यक्रम भइरहेको छ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई केही र सम्पूर्ण महानुभावहरूलाई तालीले स्वागत गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण हाम्रो यस विद्यालयका शिक्षक कर्मचारी मित्रहरूलाई पनि हाम्रो यस क्षेत्रमा निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई स्वागत गर्नको निम्ति मञ्चमा निम्त्याउन चाहन्छु। हाम्रा निर्वाचित पदाधिकारीज्यूहरूलाई विद्यालयले स्वागत गर्ने कार्यक्रम भइरहेछ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु, तालीले, जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, साथै उपस्थित महानुभावहरूमा म जानकारी गराउन चाहन्छु, यस पश्चात
प्रथम कक्षाबाट प्रथम हुने भाइ र बहिनीलाई केही पुरस्कार स्वरूप, प्रोत्साहन स्वरूप केही रकम दिनको लागि मैले मेरा बाबा र आमाको स्मरणमा 1 लाख रुपियाँ यो विद्यालयमा अक्षय कोष राखिदिन्छु भनेको थिएँ। वडा अध्यक्षज्यूहरूले बैठकमा यसको लागि चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने अनुरोध गर्दै यो साल त्यो 1 लाखको ब्याजले पैसा नआउने हुँदा यो साल पास हुने 11-12मा फर्स्ट हुने एकजना बहिनीलाई छुट्टै 10,000 रुपियाँ दिन म घोषणा गर्न चाहन्छु। धन्यवाद।
मेरा आदरणीय शिक्षक यस विद्यालयका निवर्तमान प्र.अ दिपक न्यौपाने सरलाई बिदाई गर्दै गर्दा यस मानेमा पनि मलाई दुःख लागेको छ। हाम्रो सामुदायिक विद्यालयको हालत अत्यन्तै कमजोर छ। सबैले सामुदायिक विद्यालय भनेपछि नाक खुम्चाउने अवस्था छ। यसको अन्त्य गर्न नै आज शिवसताक्षि वार्ड नम्बर 8 का बासिन्दाले मलाई ल्याएको हो भन्ने कुरो मैले बुझेको छु। त्यस मानेमा तपाईहरुलाई ढुक्क हुन आग्रह र अनुरोध गर्दै यहाँबाट आफ्नो कार्यकाल पुरा गरेर बिदाई हुनुहुने मेरो आदरणीय गुरु दिपक न्यौपानेज्यूलाई उहाँको कार्यकाल अत्यन्तै सफल रहेको म जानकारी गराउन चाहन्छु। र।
सतासी धाम प्रेसबाट उहाँ पाल्नु भएको हुनुहुन्छ। उहाँलाई खाजासहित सम्मान गरिदिनु हुन हाम्रो यसै स्कुलको हाम्रो टिचर दिपक न्यौपानेज्यूलाई आएर सम्मान गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। जोरदार ताली सबैले।
मैले पाएँ सम्मान गर्न तिमीलाई ह्याप्पी।
छन् र यसै क्रममा अबको क्रममा कार्यक्रम सञ्चालक भाइ बहिनीहरूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म औपचारिक कार्यक्रम सञ्चालक यसै विद्यालयको शिक्षक गुरुप्रसाद पौडेल पनि यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।